अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त। टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न। भारत त भ्रष्टाचारका महाकाण्डका फाइलहरू सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्। डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडाध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय।
सदरमुकाम गौरमा आगो बलिरहेछ। आगो बल्ने कारण त्यहाँको मेयर जो पहिला नामुद तस्कर थियो। हाम्रो राजनीतिकले जम्मै तस्कर बिचौलियालाई नेता बनाउन खोज्यो र उसले आफ्नो पुरानो पेसा कहिले पनि छोड्न चाहँदैन, किन बच्चादेखि नानीले बानी। मैले के कुरा सन्दर्भमा भन्न खोजेको भने 2010 सालमा भारतीय नागरिकले राइस मिल गौरमा खोल्यो, जो बिच गौरको सेन्टरमा छ। 2010 सालमा, आज से 71 वर्ष पहिला त्यो राइस मिलको ओनर भारतीय थिए र 6 बिघा त्यो राइस मिलको जग्गा पनि छ बिच सहरमा, जस्तै हाम्रो काठमाडौँको टुडी खेल्छ त्यस्तै गौरको सदरमुकाममा 6 बिघा जग्गा छ। त्यो भारतीय नागरिक निसन्तान थियो। पछि यही मेयरले के गर्यो कि सबै मिलको 2057 सालमा मिलको पाट पूर्जा अनि बेच्न लाग्दाखेरि रौतहटको सुखदेव चौकमा प्रहरीले समाते र अहिले त्यही मेयरको मिलोमतोमा एउटा नक्कली भारतीयलाई खडा गरेर त्यसलाई नेपाली नागरिकता पर्साबाट दिलाएर त्यसले मोहियानी हक कायम गरेर त्यो जग्गामा चलखेल गर्न खोजिरहेछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मसँग यो डकुमेन्ट छ, जिल्ला प्रशासन कार्यालय रौतहटले 2075 सालमा त्यो भारतीय नागरिकताको नागरिकता रद्द गर्नको लागि सिफारिस गरेको छ। त्यो कहाँ पुगेको छ गृह मन्त्रालयको जवाब जान्न चाहन्छु। उसको भारत गौरको उतापट्टि बैरगिनिया छ, बैरगिनियाको नगर पार्षदले प्रमाणित गरेर दिएछ कि यो व्यक्ति कृष्ण शर्मा बैरगिनियाको मान्छे हो, यसको अस्थायी ठेगाना यही हो, यसको घर हो, मतदाता नम्बर पनि दिएको छ र मतदाताको फोटोकपी, इन्डियन मतदाताको फोटोकपी पनि मैले यहाँ देखाइरहेको छु। त्यस कारणले यस्ता बिचौलियालाई राज्यले यदि कायम गर्यो भने जनता उद्वेलित हुन्छ। के देश बिचौलियाले मात्र चलाउन पाउने, देश तस्करले मात्र चलाउन पाउने? देश आम जनताको विश्वास उठिरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु त्यस्ता मेयरलाई अविलम्ब अरेस्ट गरेर त्यसलाई मुद्दा प्रक्रिया चलाऊ, किनकि ऊ आफै तस्कर। नेपाल पुलिसको जो जो पहिला रौतहटमा बसेको एसपी छन् उसँग सोद्धा हुन्छ कि रौतहटको सबभन्दा ठुलो तस्कर को थियो, उही थियो। अहिले पनि भन्सारको एजेन्ट को छ, उसकै भाइ हो।
र हाम्रो
ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिया छ। के भनिया छ? प्रचलित कानुन अनुसार भनिया छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरू पटिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउनेछन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश भनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
74 सालमा चुनाव जितेर मेयर भएको अनि त्यो मेयरले विकासलाई द्रुत गति दिएको, राष्ट्रिय संस्कृतिको जगेर्ना गरेर राष्ट्रिय एकता प्रवर्धन गर्न खोजेर रेकर्ड बनाएको पालिका हो। म आज सुन्दैछु, म अहिले सिधै आरोपित त गर्न सक्दिनँ, तर मैले सुनिराखेको छु धेरै गम्भीर नेताहरूबाट नै, जिम्मेवार नेताहरू, त्यस पालिकाका मेयर नेकपा एमालेमा आउने हो भने यो सबै अख्तियारमा भएको पनि वनको पनि मुद्दा सफाई गरिन्छ, माओवादीमै बस्ने हो भने बचाउन सकिँदैन। यही हो सरकारको निष्पक्षता। म सबै मान्य सदस्यहरूलाई मेरो यो कुरालाई गम्भीर रूपले, अझ खास गरी मान्य मन्त्रीजीहरूलाई यो विषय गम्भीर रूपले हेरिदिन अनुरोध गर्दछु। विगतमा शिक्षक लगायत विभिन्न आन्दोलनरत पक्षसँग गरिएको सहमति कार्यान्वयन नगर्दा उनीहरू आन्दोलनमा उत्रिँदैछन्। आवासीय चिकित्सकहरू पीडामा छन्। सरकारले उनीहरूको आन्दोलनलाई गम्भीरतापूर्वक लिएको देखिएको छैन। मोही किसानको मागलाई सम्बोधन गर्न नयाँ एकीकृत गुठी कानुन तर्जमा नहुँदा उनीहरू पनि आन्दोलन सुरु गर्दैछन्। भूमि सम्बन्धी समस्या समाधान दाबी गरेर, समाधान गर्ने दाबी गरेर अध्यादेश ल्याउने सरकारले स्वर्गद्वारी गुठी लगायतका विषय सम्बोधन गर्न किन रुचि देखाउँदैन? हजारौं किसानहरूको विकराल समस्या समाधानमा किन ध्यान जाँदैन? संविधानको धारा 40 मा प्रत्याभूत गरिएको दलितको हक कार्यान्वयनमा सरकारको रुचि देखिँदैन। उल्टै आज यहाँ धेरै मान्य सदस्यहरूले बडो गम्भीर ढङ्गले विषय उठाउनु भयो। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ?